सडक सञ्जालको पहुँच पुगेपछि डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाका किसानहरु व्यवसायीक स्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। नगरपालिकाको 11वटा वडाका 39वटा गाउँहरू यतिबेला सडक सञ्जालसँग जोडिएका छन्। विगतमा सडक नभएका कारण उत्पादित स्याउ गाई गोरु र खच्चरलाई आहारका रूपमा दिन बाध्य रहेका थिए यहाँका किसान। पछिल्लो समय सडक सञ्जाल विस्तार भएसँगै स्थानीय किसानहरु व्यवसायीक स्याउ खेतीमा हौसिएका हुन्।
योभन्दा अगाडि विगतका वर्षहरूमा अब स्याउ अलिअलि अब आफ्नो खानाको लागि मात्र युज गर्ने थोरै थोरै लगाइरहेको थिएँ। अहिले अब यो सडक बाटो पुग्दाखेरि यहाँको स्याउ बिक्री हुँदाखेरि यहाँका मानिसहरू कृषकहरू स्याउ खेती एकदम आकर्षित हुन लागे। अब यहाँ यो के अरे बगैँचामा आएर के अरे ऊ ठेकदारहरू यहाँ स्याउ बिक्री हुँदाखेरि यहाँ हानाहान स्याउ बिक्री अब बगैँचा लगाउनाले जग्गा साटफेट गरेर यो कसैको जग्गा पनि आफ्नो नाममा छैन, सबै जग्गा साटफेट गर्दै आफ्नो आफ्नो बगैँचा बनाएका छन्। अहिले यो अवस्थामा, यस्तो अवस्थामा यो कृषि कार्यालय अनि स्याउ जोन कार्यालयबाट विभिन्न किसिमका साना के अरे यो बोडो पेस्टहरू, यो के अरे यो खानेपानी साना सिँचाइहरू सबै कुरा कृषिले अनि जोन कार्यालयबाट प्राप्त भएको छ।
समयमा चाहिँ यहाँ स्याउ खेती मानिसले चाहिँ त्यति राजी खुसीले गर्दैन थिए। यता रहरको रूपमा चाहिँ खेती गर्थे र फलेको स्याउहरू पनि त्यतिखेर बजारीको व्यवस्था थिएन, बाटोको सुविधा थिएन, अनि फल्ने अनि गाई भैँसीले खाने अनि त्यसै कुहिएर जाने थियो। विगत 2-4 वर्षदेखि बाटोको सञ्जाल पुगेको कारण यहाँ चाहिँ स्याउको मूल्य बढ्दै गयो अनि कृषकहरू पनि स्याउप्रति आकर्षक हुँदै गइराखेका छन् र कृषि विकास कार्यालय अनि यो प्रधानमन्त्री कृषि कार्यालयबाट जो कृषकलाई दिनुपर्ने अनुदानको कुराहरू पनि धेरै थोर कृषकले उपलब्ध गरी के अरे पाइराखेका छन्, उपलब्ध भइराखेको छ।
त्रिपुरा सुन्दरी नगरपालिकाले समेत व्यवसायीक स्याउ खेती गर्ने किसानहरूलाई हौसला प्रदान गरेको छ। नगर क्षेत्रमा उत्पादित स्याउको उत्पादन तथा उचित बजारीकरण नगरपालिकाले किसानहरूलाई सहयोग गर्दै आएको छ। स्थानीय स्याउ खपतका लागि नगरपालिकाले बाहिरबाट स्याउ आयात गर्न बन्द गरिएको त्रिपुरा सुन्दरी नगरपालिकाका प्रमुख जनचन्द्र रोकायाको भनाइ छ।
चाहिँ डोल्पा जिल्लामा पर्याप्त रूपमा चाहिँ यहाँको कृषकले उत्पादन गर्ने चाहिँ एकदम अर्ग्यानिक स्याउ पाउँदा पाउँदै हामी बाहिरबाट इन्डियाबाट आउने अथवा जुम्लाबाट आउने, जुम्ला मुस्ताङभन्दा पनि डोल्पाको स्याउ उत्कृष्ट छ। हजुर, यहाँको स्याउ डोल्पाको स्याउ जुम्ला र मुस्ताङभन्दा पनि उत्कृष्ट भएर यहाँको व्यापारीले पुरस्कार पाएको मैले अवस्था थाहा पाएको छु। त्यस कारणले यहाँको उत्कृष्ट स्याउ हुँदाहुँदै हामी बाहिरबाट चाहिँ आयात गर्न दिँदैनौँ, किन यहाँ पर्याप्त रूपमा उत्पादन छ, यहाँको स्याउले चाहिँ बजारी भाउ पाएको छैन, व्यापारी पाएको छैन भन्दै बाहिरको स्याउलाई हामी चाहिँ भित्र चाहिँ आयात गर्न दिँदैनौँ। त्यसमा नगर त्रिपुरा सुन्दरी नगरपालिका यसको चाहिँ हामीले चाहिँ नाकाबन्दी गरिसकेका छौँ। र यहाँ कस्तो छ भने डोल्पाको स्याउ उत्कृष्ट भएको हुनाले जुम्लाको कार्टनमा डोल्पाको स्याउ प्याकिङ गरेर चाहिँ लिने मैले निर्यात गरेको मैले पाएँ। अहिले यहाँका कृषकहरू व्यापारी आउँदैन, हाम्रो चाहिँ स्याउ बिक्री हुँदैन भनेर चाहिँ त्यतातिर ध्यान दिएर हेर्नु रहेछन्। मैले पोहोर गत साल मात्रै कार्टन हेर्दाखेरि जुम्लाको छ, यसो मैले यता प्याकिङ गरेर लोड गर्दाखेरि चाहिँ जुम्लाको स्याउ भनेको छ।
बाहिर कार्टुन जुम्लाको, भित्र स्याउ डोल्पाको,
कार्टन जुम्लाको स्याउ माल स्याउ चाहिँ डोल्पाको चाहिँ कार्टन जुम्लाको, नाम बाहिरको।
नाम बाहिरको।
अहिले मैले चाहिँ त्यो पत्ता लगाएर कार्टनलाई पनि मैले एकदम निगरानी राखेर डोल्पाकै कार्टन डोल्पाकै स्याउ जाओस् भन्नको निमित्त बाहिरको आयात त छोडिदिनुहोस्, म कार्टनलाई पनि मैले केयर गरेर अहिले डोल्पाकै कार्टनमा प्याकिङ गरेर चाहिँ डोल्पाको स्याउलाई बाहिर निर्यात गर्न मैले चाहिँ व्यवस्था मिलाएको छु।
त्रिपुरा सुन्दरी नगरपालिका मात्रै होइन, डोल्पा जिल्ला नै स्याउ उत्पादनको लागि उपयुक्त क्षेत्र हो। जिल्ला कृषि विकास कार्यालयको समन्वयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत स्याउ जोन लगायत पकेट क्षेत्रको विकास भइरहेको छ, जसका लागि जिल्ला कृषि विकास कार्यालयले समन्वय तथा सहकार्य गर्दै आय आर्जनका लागि किसानहरूलाई विभिन्न जातका स्याउहरूको सहयोग गर्दै आएको छ।
टोटली बाहिरको स्याउहरूलाई रोकिदिने, यहाँको स्याउहरूलाई संरक्षण गर्ने, कोल्ड स्टोरको व्यवस्थापन गर्ने, कोल्ड स्टोरमा राख्यो भने बाह्रै मासै खाना मिल्ने किसिमको कोल्ड स्टोरमा स्टोरेज गरेर आवश्यकता अनुसार त्यहाँबाट ल्याएर बजारमा बेच्ने व्यवस्था मिलाइदियो भने यो डोल्पा जिल्ला मात्रै नभएर कर्णाली अञ्चलभरि उत्पादन हुने स्याउले यो नेपाल अधिराज्यभरिलाई पुग्छ जस्तो लाग्छ कि मलाई। ज्ञानेन्द्र शाहीले के गर्यो भने अब बिचबिचमा त्यो बर्खाको सिजन थियो, बिचबिचमा बाटो भत्किएको कि रोड भत्किएर स्याउहरू जाम भएर ट्रकहरू जाम भएर बसेको थियो त्यति बेला होइन। अनि ज्ञानेन्द्र शाहीले के गर्यो, उसले तत्काल डोजरको व्यवस्था गरेर भत्किएको बाटो, पहिरो गएको बाटोहरू खुलाएर सर उहाँ नेपालगञ्ज काठमाडौँसम्म पुर्यायो कि
आफै बजारीकरणमा पनि तपाईँ लाग्दिनु भयो उहाँले चाहिँ।
आफै लाग्यो पऱ्यो त्यहाँ। हो त्यस्तै यहाँको जनप्रतिनिधिहरूले पनि त्यस्तो गरिदियोस् भन्ने हाम्रो चाहना थियो।
रहरको रूपमा मात्र गरिने स्याउ खेती पछिल्लो समय व्यावसायिक बनेको छ। यसले नगरवासीको आय आर्जनमा टेवा दिने कुरामा दुई मत नै छैन। व्यावसायिक स्याउ खेतीमा होमिएका कृषकका सबै समस्याहरूलाई समाधान गर्न सरकार सबै निकाय लाग्नु आवश्यक देखिन्छ। टिभी टुडे एचडीका लागि दैलेखबाट दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट।